भएछ, एक्सिडेन्ट भएछ। सेट सेट सेट, हल्का स्लो गर न। Set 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 set, accident भयो, एक्सिडेन्ट भयो ल।
तिनजना आएको किन तिनजना चढ्न बनाएको हो र?
यस्तो हो सर, हामी त यहाँ चेकिङ भन्ने थाहा नै भएन।
चेकिङ हे भगवान, सुन्न, चेकिङै होइन, तिमीहरू तिनजनाले हेलमेट चढेर आयो, त्यही भएर रोक्यो।
होइन, हामी त यहीँ आएपछि देखाएको छ।
तान्दै हुनै पर्दैन, यो चढ्दै चढ्दैन। सबभन्दा खतम चाहिँ पिकअप नभए बाइक यो चढ्छ, यो चढ्दैन, यो चढ्छ।
भटारो गयो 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 गयो। स्कुटर यतापट्टि कोल्टाउन पानी निक्लिरहेको क्या। सेट।
नकुदाइ लगा ब्याजी, डोराएर लगा, हेलमेट छैन डोराएर लगा। अलि भाइरल गर्छ फेरि हेलमेटै बिना पुलिसले कुदायो भने डोराएर लगा।
यदि टुक्रा गएछ त यार त्यहाँनिरदेखि त्यहाँनिरसम्म है। हान्ने विचारै गरे है के त, बौला है के यार, कस्तो जोत्ला जस्तो गरेर लिएर आयो त। सफा रहेछ त है पानी त यार। आओ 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 आओ। हस् त, धन्यवाद मामा है त, ल लागौँ। मामै दिएको है फेरि दनक अलिकति।
चाबीले पक्रेर हान्छ, यसो सिधै यताबाट गरेर झर्रो यसरी स्वात्त।
अँ ए ओके छ त ल हजुर। ए हस् धन्यवाद काका, ल है त।
नत्र भने त फेरि फरक
दाइ भन्नु के
So hello guys, good morning, सबैजना सन्चै हुनुहुन्छ होला। र म आज ग्यारेजतिर आइपुगेको छु। ग्यारेजबाट हाम्रो भ्लग चाहिँ सुरु भइरहेछ। अनि दोस्त आज कहाँ जानु लाग्यो हामी भनिदेऊ न।
सिस्नेरी।
सिस्नेरी भन्ने कुन कताको ठाउँ रे?
खोइ हामीलाई पनि थाहा छैन खासै होइन, त्यही पनि अब हामी यसो गुगल म्याप हेर्दै जानेछौँ होइन।
अँ हो,
गन्तव्यमा पुगेपछि हजुरलाई सिन यताउता देखाउने छँदैछौँ।
सिस्नेरीतिर जानु लाग्यो। अनि जानुभन्दा अगाडि चाहिँ होइन भित्रीमा खर्च यस्तो आयो कि तपाईँहरूको बेरिङ अगाडि पछाडि पनि बेरिङ पनि गयो, अनि त्यसपछि कैँची बुस पनि गयो, अगाडिको ढक पनि गयो, जानुपर्ने नजानुपर्ने सबै कुरा गयो होइन। त्यही भएर खर्च चाहिँ अलिक धेरै नै उठेको छ। प्लस अनि हामीले अर्को भित्री ल्याउने भनेको थियो नि त, अब त्यो भित्री त अब ल्याउने कुरा हुँदैन छ। प्लस थप कुरा चाहिँ हामीले अर्को बाइक लिन लाग्छौँ होइन। बाइकको नाम चाहिँ पारा रे है, पारा। यो बाइक लिन लाग्यो त। बाइक चाहिँ यो छ। ल स्कुटर लिएर हामीले अब यो स्कुटर चाहिँ लिएर जानु लाग्यो।
यहीँबाट 1 लिटर तेल निकालेर आइज।
यो 1 लिटर पेट्रोल निकाल्दै गर भने।
यहाँबाट होइन निकालेर आइज भन नि ठाउँमा। आऊ बस।
ए ल चाबी त्यहीँ छ है। म चाहिँ पछाडि बसिरहेको छु, यता सुशीलले पुरा स्कुटर दाबिरहेछ है।
त्यहाँ त्यो पुलिसहरू के हेरेको?
अँ खोइ पुलिसहरू जाम हुँदा पनि केही हेरेर बस्दैनन् है, नाम मात्र पुलिस हुन् यिनीहरू पनि, भन्न त नहुने, तै पनि के गर्नु खै।
पुलिसहरू यिनीहरू के हेरेको?
डन्ठी बोकेको छ, उखु हो कि के, उखु जस्तो छ त डन्ठी पनि। यहाँ पहाडतिर छ केटाहरू चाहिँ। अँ आमामा ओइ खतरा रहेछ त्यहाँ बाइक त।
सम्म आइपुग्यो दाइ।
हजुर सानले क्या सानले। ल हिल्लै हिलो छ है बाटो चाहिँ यार, नालाको बाटो जानु लाग्यो केटाहरू यहाँ पहाडतिर छन्। यताको बाटो ओभर प्याक। ल ल ल अगाडि गाडी हेर नि त्यहाँ चेपिएको। यो नालाको बाटो धरी कस्तो प्याक भएको यार आज त यार, यस्तो खुल्ला हुन्थ्यो बाटो है, प्याक न प्याक भएको छ बाटो त यार। थेट। अरे ल सलिनको बाइक झन्डै छुएछ यार, कालेको बाइक झन्डै हान्ने गाडीले। यस्तो प्याक छ उहाँ सूर्यविनायकसम्मै प्याक छ है। यहाँबाट फर्किनु ल, फर्का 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 फर्का,
उता उयो यताबाट जाने।
सूर्यविनायकसम्मै प्याक छ अरे। यसलाई घुमाउँदै न पहिला नि, त्यही माथिबाट जाने हो। दसैँ घर दसैँ घर दसैँ घर रे ल है, दसैँ आइरह है यहाँनिर चाहिँ ल, बाँस काटेर चाहिँ पुरै दसैँ लागिरह ल।
ल दसैँ घर ल।
टायरले ग्रिप लिएर जस्तो त लाग्दैन गाइजहरू, आउँदैछन् पछाडिबाट एकजना अगाडिबाट। यसको किलोमिटर तार चढ्दैन चल्दैन यो स्कुटरको है। अब यहाँ भक्तपुर हुँदै चाहिँ हामी चट्टपारामा सिस्नेरी जानेछौँ। अब यता मान्छेहरू के विधि जाम भएको है, विदेशीले प्याक गरिदिइसक्यो यार भक्तपुर पनि।
हरियो
अन्त यो दाइले के कागज बोकेर हिँड्ने के त यो त नेपाल।
ए बा
ओहो हो हो, बिच बिचतिर लिएर हिँडेर बुढा। ओहो प्याक हेर प्याक आज आज।
साइड खै बुढो।
साइड लाइट खोइ बुढा। यो के भन्छन् भक्तपुर मन्दिर आइसकेका छौँ होइन। भक्तपुरको ठ्याक्कै यो मेन मन्दिर त भन्न मिल्दैन, मेन मन्दिर अलि उता अगाडितिर छ होइन। अब लगभग लगभग यतातिर आइसकेका छौँ। आज अलि धेरै नै जाम भएको अवस्था छ। यहाँनिर भक्तपुरसम्म आएछ फोटो खिच्दै रहेछन्। ल यता आइपुगेछौँ है। यो मन्दिर चाहिँ जो लगभग लगभग लास्ट ठुलो छ यार, बवाल लाग्छ।
टुप्पोमा चढाउनु त।
टुप्पोमा चढ्दिनँ म।
टुप्पोमा कहाँबाट चढ्नु र? ओहो रथ पनि रहेछ त्यो यार, रथ तान्ने बेलाको अस्तिनको रथ हो क्या र। फोटोसोटो सुटहरू पनि हुँदैछ यतातिर चट्ट पारामा है। ओहो बबाल लाग्छ के हो मेरो फोटो कत्रो लिन्छु हौ बाबा। ल रथ हेरौँ त रथ। ओहो हो रथमा चढेर बसेका छन् है बुढाहरू, मामाहरू। बवाल छ है बवाल। ल घुम्न आउनु है नआएको मान्छेहरू। अब नआएको मान्छेहरू भन्नाले को को आउनु भएको आउनु भएको छैन भन्न खोजेँ। अब फेरि ठुलो मान्छे पल्टिया चाहिँ होइन है म, फेरि तँ गयो भन्दैमा अरू आउनुपर्छ भन्ने जरुरी कुरा गरेँ होइन मैले, खास आउनु दर्शन गर्नु भन्न मात्र खोजेँ हो। ल केटाहरू यतापट्टि चस्मा लाएर हिरो भएर बसेको चाहिँ के भन्यो केही बुझेको छैन। ओहो मामाश्री यता अगाडि जाँदैछन्। यता यहाँ कङ्गन लाएको छ, कङ्गन कङ्गन यो खास कि त्यो केमा हुने बाइक गाडीमा हुने कङ्गन ला जस्तो छ। चिसोले मरिन्छ जस्तो लागिरहेछ, यहीँ चिसो भएर जान लागिसक्यो कि है। म चाहिँ जाडो भइरहेछ, त्यही माथि कति गहिरो हो कि मलाई खासै पौडी खेल्न नि आउँदैन गाइजहरू। त्यही हो, अब अरू त के भन्नु। यसले के कुदायो बाइक यो कस्तो रहेछ यार यो त, छ्या पुरा देखाएर।
जान्छ है त्यो बिस्तारै बिस्तारै लड्छ है।
त्यसलाई बिस्तारै चला भन्नुपर्छ यार। ल पछि पछि आइज भन्छ क्या, त्यसलाई बाटो थाहा जस्तो छ नि त्यही भएर।
ओ बिस्तारै हिँड्छ। बाटो थाहा भयो भने दोष होइन, बाटो ठोक्यो भने तनाव भयो भने चलाइदियो डर लाग्यो मैले अँ भने त्यस्तो त थिएन त।
अँ त्यही त, यसो चलाइदिएर के अरे सुन न, मैले के भन्दै थिएँ, तर यस्तोमा जति जाममा कटिङ अरू बाइकमा हान्न सजिलो छ नि, आरसी अनि केटिएममा म कस्तो खतरा जान्छ यार उयो कटिङ भने यस्तो यस्तो बाटोतिर।
छुटो ओ यता यता
यता यता गइसक्यो केटाहरू। सो ल गाइजहरू हामी चाहिँ है अब यता यो कुन ठाउँ रे दोस्त, हामी कहाँ आइपुग्यो? यो कुन ठाउँ हो?
हामी अब होइन लगनखेल छिर्ने बाटो आउन आँट्यो होइन, यो सपनामा
अँ अँ अनि जाने चाहिँ कताबाट, लगनखेल छिरेर जाने कि?
होइन होइन उयो कलङ्की पुग्यो भन्ने कुरा भएको छ।
अँ
तपाईँलाई कलङ्की पुग्यो त्यो पछि कुरा हुन्छ नि।
ए कलङ्की पुग्नै पर्यो। ओहो लोती टाढा रहेछ यार। ल ल ल ल ल हेर न हेर केटाहरूको कटाइ यस्तो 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 छ है, माछा खेलाइ छ, माछा खेलाइ।
भित्री ल्याउन पाए भयो है त।
अँ भित्री त अब कसरी ल्यायो गाइजहरू, त्यसको लागि चाहिँ सो सरी है, हामीले भित्री ल्याउन सकेनौँ। ओ my God accident भएछ, एक्सिडेन्ट भएछ, सेट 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 हल्का स्लो गर न, set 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 accident भयो, एक्सिडेन्ट भयो। ल ल ल ल ल ल गाइजहरू छुयो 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 छुयो, ब्ल्याङ्गै भएछ यार, ट्याट एक्सिडेन्ट भएछ गाइज। ए मामा, वाउ दर्शन मामा, सुनेन है मामाहरूले। अब यहाँबाट प्याक होला, यताबाट छिरे भए ठिक हुन्थ्यो हामी है केटाहरू, यहाँबाट छिरे भए ठिक हुन्थ्यो हामी, यता प्याक छ होइन र।
आउने गएको कटिङ हान्नु अब कटिङ हान्नु।
गाइजहरू यो बाटो धेरै जाम हुने कारण चाहिँ के हो जस्तो लाग्छ? कमेन्ट अन बिलो है, कमेन्ट गर्नु होला।
Commando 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 bike,
commando बाइकको नाम पनि कमान्डो,
बाइकको नामै कमान्डो बाइक हो यो।
तर कमान्डो जतिको फुर्तिलो चाहिँ छैन होला,
छ म दुईवटा साइलेन्सर छ भने जमानाको पनि हिरो बाइक हो यो।
हो र? ठिकै छ, केही छैन। ओहो के हो, कोरियन हो कि के हो, जापानिज हो कि कोरियन हो, चिन्नै गाह्रो भयो हो क्या र। हुन चाहिँ हो, जो भए पनि पर्यटक चाहिँ हो है।
सूर्य
यस पर्यटक कि पर्यटन गाइजहरू कमेन्ट गर्नु त।
हातको चम्चो
पर्यटन र पर्यटकमा फरक छ। पर्यटन भनेको चाहिँ विदेशबाट आउने हो क्या र, पर्यटक भने चाहिँ नेपालकै व्यक्ति चाहिँ कुनै ठाउँमा गएर भ्रमण गर्नु हो जस्तो लाग्यो है। ठिक छ, केही छैन। अब हामी पनि आज चाहिँ अब यहाँबाट निस्किएछौँ, पानी पर्ला जस्तो भइरहेछ, मौसमले चाहिँ आज धेरै नै साथ नदिएको अवस्था छ। ओ my God कत्रो पाङ्रा, यत्रो पाङ्राले भेट्यो भने त कुचुक्क भइहालिन्छ। गाइजहरू वेल डन। ल त वायु प्रदूषण चाहिँ धेरै भइरहेछ, यो दोष कि उयो बनिरहेको हो?
मामा भने के त, मामा भने के त?
हजुर अँ दाइ, ए के अरे मामा होइन, यो के पुल बनिरहेको हो?
यहाँ माथिबाट यहाँ मुनिबाट दुई स्टेपको बाटो हो क्या, मुनिबाट नि माथिबाट नि तलबाट नि बताडा नि के।
ए ए मामा चाहिँ एकदम फ्रेङ्की छन् है बुढा चाहिँ। ल ठिकै छ, केही छैन। अब जाँदैछौँ, बल्ल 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 जाम खोल्यो गाइजहरू है, खुसी लागेको छ। फेरि अगाडिबाट गाडी आइरहेको छ, यसरी बाटो ब्लक हानिदिन्छन् क्या। सिधा र फ्याक्ट कुरा गर्नुपर्दा, सबैलाई थाहा भएको कुरा गर्नुपर्दा चाहिँ नेपाल देश गरिब भएको हो, जुन चाहिँ कसको कारणले त्यो हजुरहरू सबैलाई थाहा छ। र नेपालका मान्छेहरू चाहिँ धेरै नै धनी छन् है प्रायः जसो है। अब सबैलाई त म भन्दिनँ, किन इभन म पनि यी धनी चाहिँ भन्न मिल्दैन है, तपाईँहरूले वास्तविकता थाहा छैन, तर नेपालका कतिपय व्यक्तिहरू चाहिँ धनी चाहिँ छन् है। ल ओहो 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 गाइजहरू यार, जाम पनि उधुम छ क्या, उधुम छ। कहाँ कहाँ जाम हो, जाम हो यार बाबा, जतात्यतै जाम हुन्छ यार, जामै जाम क्या। गाह्रो छ हो गाइजहरू, गाह्रो छ गरिखान। अब यता मामाश्री पनि काममै हुनुहुन्छ है, व्यस्त हुनुहुन्छ। भान्जालाई यसो टिको टालो गरिदिने हो कि भनेर बस्यो, अब के भन्नु है बिचरालाई। ठिकै छ, मामाको दुःख र व्यथा बुझिदिइरहेको छ भान्जाले, होइन त गाइजहरू। फेरि यसो जिस्केको नि फेरि एकदम फटा रहेछ भनेर चाहिँ नभन्नु होला है। ल गाइजहरू पानी पर्यो, मेरो गोप्रो पनि भिजिरह होला गाइजहरू। ओहो no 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 no, side light बालेर कहाँ गएको दाइ? खोइ त हामी कहाँ आइपुग्यौँ? कलङ्की आइपुग्यो होइन, कलङ्की आइपुग्यो होइन गाइजहरू है। अब हामी चाहिँ यतातिर रोकिसकेको छौँ, यहाँबाट चाहिँ अब फेरि लाग्नुपर्ने हुन्छ है। यहाँबाट सिस्नेरी कति किलोमिटर पर्छ? सिस्नेरी
सिस्नेरी
1-1.5 घन्टा लाग्छ। ओहो यहीँबाट लाग्ने है?
सजिलो हुन्छ हामीलाई। होइन उयो माथिबाट पनि रहेछ नि त।
त्यो त थाहा पनि छैन, पानी परेर किन जाने, यही बाटो जाँदा हुन्छ कि
लाने चाहिँ कुन चाहिँ हो? मैले त्यो भन्नु हजुर, कुन जाने? बाइक जाने हो मात्रै जान्छ, यो जाँदैन, यो जाँदैन, यो जान्छ, यो लेखेर चाहिँ जाँदैन।
यो जाँदैन, यो चाहिँ जान्छ। ए यो त राइडरहरू छन्, जान्छ जान्छ, टेन्सन नगर्नु।
यो कुन चाहिँ राइडर हो?
धकाल धुकुल धकाल धुकुल धकाल धुकुल भइहाल्छ नि।
धकाल
जान्ने हुनै पर्दैन, यो चढ्दै चढ्दैन।
ल
सबभन्दा खतम चाहिँ पिकअप नभए बाइक यो चढ्छ,
ठिक छ, हेरौँ एकचोटि ट्राई गरौँ, भएन भने अर्को सुन्नु न।
यो चढ्दैन, यो चढ्छ।
के बसिहाल्नु जाउँ?
जाने होइन त अब, जाउँ त। जाम पनि जामै छ यतातिर है।
स्कुल जाँदैन भने
स्कुटी जाउँ जाउँ लगिहालिन्छ नि। ए
के थाहा, म त मैले डाँडा पाखा हालेँ।
हजुर
उता अगाडिबाट नलाउनु, त्यो
जाउँ जाउँ जाउँ।
त्यताबाट जाँदैन,
यताबाट
ए यताबाट जाने हामी, यताबाट साइकल हो, साइकल जाने ठाउँ होला नि।
यताबाट साइकलै चढ्छ।
कति टाइम लाग्छ अब?
एक घन्टा।
तल्लो बाटो एक घन्टामा सिलगढी पुग्छ।
ए यहीँबाट लाने?
अँ यहीँबाट हो क्या।
ए जाउँ त ल। ए
अब यो यसो नगर, यताबाट नघुमाउ, चाबीले पक्रेर यसरी हान्छ, यसो छिटो यताबाट गरेर झर्रो यसरी स्वात्त,
अँ ए ओके छ त ल। हजुर ए हस् धन्यवाद काका। ल है त।
नत्र भने त फेरि फरक
दाइ भन्नु के
अँ यास यास यास। ओ कहाँ आएको त यार? त्यो दिदी तर्स्या हो, त्यो दिदी तर्स्या हो।
कति
ओ गोल्ली गोल्ली राइडर राइडर, ए या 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 राइडर मामा is a rider. ओ देखाएँ देखाएँ, ल ल ल ल ल ल, ओ आस्ते आस्ते। टाइम 12:16,
अब आज गएर कुन हान्ने हो त्यहाँ गएर?
एक बजी पुगिन्छ।
1 बजी टाइम छ त, अझै पुगिन्छ।
नआने 1 बजे
अँ 1 बजी त पुगिन्छ होला टाइम।
7 बजीसम्म बस्ने, आउँदा त धेरै चाँडो निस्किन्छ के,
आउँदा धेरै टाइम लाग्दैन, जानु जति टाइम।
जान मात्र हो क्या ट्रामलाई हामीलाई सोध्न होइन, एकचोटिको अस्ति फिलिमी हो क्या, टेन्सनै छैन नि हो।
त्यही त, जहाँ त्यही त। ल है ल है गाइजहरू, यता यता हामी यसरी आइरहेछौँ है चट्टपारामा है। ल है ल है, यस्तो wow wow the road road. ल ल ल
सही छ सही छ, ल ल ल ल चल पल, ल ल ल
ल ल ल ल ल गरेर रमाइलो भइरहेछ। तर जाडो त धेरै छ मामा, खेल्न सकिएला?
ए अब यत्रो दुःख गरेर आएपछि त हान्ने हो हान्ने हो, अनि हान्ने हो, कामदै कामदै आउने हो क्या। ल
बाटो त राम्रो रहेछ है। के हो दोलाल घाटको बाटो जस्तो छ भाइ?
माथि चाहिँ होइन, राइड आउन ठिकै छ है।
अँ चिसोले मरिन्छ कि क्या हो त यार,
जाडो भयो,
यहीँनिर चिसो छ,
राम्रो छ, माथि गर्मी भयो त।
भइहाल्छ नि गर्मी ज्याकेट लगाएपछि। दाबे खान् केटाहरूले है। खै त अर्को बाइक त पछाडि नै छ है। हामी त गएको छौँ घर टङ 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 गाइजहरू है। पहाड सहाडदेखि थालिसक्यो है, ठुल्ठुला। यहाँ पारामा दाबे छ है। स्कुटर नाइन भने पनि 90 त हाने होला हौ यो स्कुटरले, 80-90 त। अब 80-90 हाने पनि अब मिटर चल्दैन किलोमिटर, because kilometre wire चाहिँ छैन स्कुटरको है। रोक्यौँ रोक्यौँ ल, अब यहाँ सोधसाध हुन्छ। ओए सिस्नेरी जाँदैछौँ, अब सोध्दै जानु पऱ्यो है गाइजहरू, थाहा छैन के गर्नु। ओहो यो त के हो, माछा पोखरी हो के हो है यो? यो के को पोखरी हो मामाश्री? यो के को पोखरी हो?
यो खोलाको पोखरी हो।
अँ होइन क्या, तौडा भ्यू। ए यहाँ त यो त मामाश्री यहाँ धेरै माछा हुन्छ होइन? अहिले आउँदाखेरि यसो पस्दा नि टिकट लाग्छ?
थाहा लाग्दैन होला।
लाग्दैन भने अहिले पसाउनु है।
एकछिन आउँ पहिला त्यहाँ जाउँ, गन्तव्यमा जाउँ, अनि पस्दै पस्दै हाम्रै त हो नि।
अँ त्यही त अहिले आउँदाखेरि। ए ल हुन्छ। ए भनेपछि त्यहाँ पस्न पैसा लाग्दैन मामाश्री?
लाग्दैन लाग्दैन।
त्यहाँ म पहिला बच्चा बेलामा आएको थिएँ क्या, त्यही भएर जान लाग्यो दोस्त।
हो
म बच्चा बेलामा त्यहाँ आएको थिएँ क्या, म लगभग तिम्रो होइन कति 3-4 क्लास पढ्दाखेरि त्यहाँ आएको थिएँ क्या। अनि त्योपछि आएन, त्यहाँ आएर माछा धरी मारेछ, त्यही भएर जान खोजेँ क्या। अनि तौडा भन्ने बित्तिकै ठ्याक्क थाहा पाएँ क्या त्यो पोखरी आएको थिएँ भनेर। आओ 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 दाँत यार त्यसले त गोली दाबेर गयो त, कुद्दैन भन्छ कुद्छ त त्यतिको बाइक है। बाटो त बवाल लाग्यो यार, यो त खतरा रहेछ यार बाटो त। वा भ्यू पनि बवाल छ त है, ठाउँ पनि। ओहो गाउँको भाइब आउने ठाउँ रहेछ है।
राइड आउन मजा आउने कि
त्यही भने भाइब चाहिँ बवाल आउने रहेछ है। ल
हामीलाई फेरि हामीलाई कसरी मजा आयो थाहा छ?
अँ
बाइकमा बस्न मजा छ कि स्कुटीमा आनन्द छ कि
स्कुटीमा बाइक जतिको फिल छैन नि।
आनन्द।
मामाश्रीले त के रोके त नि बाइकलाई, विश्राम दिए के त है। वाउ मामाको धारा भरियो, ट्याङ्की भरियो। दक्षिणकाली मन्दिर चाहिँ कता खाने?
दक्षिणकाली तिम्रो यहाँ उतो तल्लोपट्टिको बाटो छैन, त्यहाँबाट यता भित्रपट्टि यहाँतिर होला सायद।
अँ यता भित्रपट्टि?
अँ यता भित्रपट्टि।
ए
यी हो नि यो बाटो हो कि होइन, यही तल्लोपट्टिको हो क्या, यता यतापट्टि होला सायद।
ए त्यही त, हामी त यतातिर आएपछि दक्षिणकाली पनि पहिला पहिला आएको थिएँ, पुरानो पुरानो यादहरू छ है। अनि त्यो माछा पोखरीमा पनि पुरानो यादहरू छ। अहिले अब भ्याइयो भने छिरिन्छ है। आजको मौसमले चाहिँ अलिकति साथ नदिएको अवस्था छ है, अरू भनेको त त्यस्तै हो।
लामो के थियो
ए के हो त्यो नेपालको झन्डा? ए नेपालको झन्डा देखाएर चाहिँ त्यहाँ माथि नेपालको झन्डा, म त के देखा भन्दा उडेको के उडिरह भन्दा क्या म त। के कराएको भर्खर? सलिनहरू कहाँ खानु पहाडी हो? हाँस्दै आइरहनु। नयाँ ठाउँ भएर होला, हामी फर्स्ट टाइमै है दोस्त यहाँ आएको।
फर्स्ट टाइम हो,
यो ठाउँ अहिलेसम्म हामी आएनौँ नि, फर्स्ट टाइम आएको। तर आज के मौसमले साथ देखाएन, खेल्न सकिएला जस्तो लागेको छैन यार है पौडी।
खेल्न त खेलिन्छ होइन, यस्तो दुःख गरेर आएपछि खेल्नै पर्छ।
अब खोइ के गर्ने हो। गुम्बा पनि रहेछ, जाँदैछौँ गाइजहरू है। म्याप हेर्दैछ दोस्तानाले, म्याप कहाँनिरको देखाउँछ है। अब यता कतातिर होला सायद मेबी है, यता डाँडातिर। अब जाँदैछौँ, तपाईँहरूलाई लुक एट the view भनेर देखाउँदैछु त गाइजहरू। के हो यो, के डोलुम्बा, यहाँहरूलाई हार्दिक स्वागत। ओहो त्यसले दाबेर दाबेर कस्तो दाबेर गइदिएर। लगभग आइपुगिसकेका छौँ हामी चाहिँ। अब यहाँ सरहरूलाई यसो सोधौँ, घुमेर आयो र
सातो बाटोबाट मुनि समेर गोदावरी भएर हेटौँडा के अरे हात्तीछाप भएर आउनु पर्ने होइन।
कहाँनिर मामा हो र? अझ टाढा है क्या हो?
आधी घन्टा जति लाग्छ।
ओहो कति टाढा छ यार।
बाटो यस्तो चिज छ कि कति?
ए टाढा टाढै रहेछ ल। हस् त धन्यवाद मामा है त। ल लागौँ, मामै दिएको है फेरि दनक अलिकति।
त्यसले त्यही भनिन्छ अनि सही बाटो भनिरहेको छ।
यो लङबाट आएको र हामी?
अलिकति लङ बाटो चाहिँ उताबाट छ, सर्टकट हुन्छ, यताबाट चाहिँ होइन पिच भएर उताबाट चाहिँ अफरोड छ अरे, सर्ट बाटो छ अरे होइन, यताबाट चाहिँ अलिकति अब आधी घन्टा भन्दा कति होला, 20 किलोमिटर होला।
अँ ए अँ एकताल सोधौँ यार, अनि फेरि उता होइन त झ्याउ भइसक्यो यत्रो हिँड्दा हिँड्दा। एकताल सोधौँ कतातिर है के हो, सोधेर जान पाए ठिक हो।
पाउने हो नि किन्ने हो।
अँ हुन्छ।
के थाहा छैन मैले त अब यस्तो डिक्कीमा कहिले चाबी राख्थेँ त नि।
खोल त केटा
डिक्की कसरी खोलिन्छ त्यो खिटिक्क हुनुपर्छ,
के हुनु भने अब
के भन्छ,
अब यसलाई त यस्तो गर्ने हो,
चाबी राख्ने ऊ, थिचिदिने ऊ, खादा राख्ने ऊ, किन कालले होला भन्ने।
यहाँ ल्याउ त चाबी, अलि लामो चाबी ल्याउ न, अर्को चाबी ल्याउनु।
यो लक सिस्टम कहाँ छ? लकलाई ठेल्नु पऱ्यो नि त। अब डिक्की त खोलिएला नि हौ।
त्यही त यो चाबीले भ्याएन क्या, अलि लामो चाहियो,
यहीँ नै थियो छेउमै हो, यहीँ हातले गर्ने भ्याउँदै भ्याउँछ।
अँ खाल्टामा परेछ नि, हातले भ्याएको भ्याइ हो।
लामो चाबी ल्याउ।
यस्तो छ है केटाहरूको ताल चाहिँ। ल केटाहरूले चाबी के गरे त, उदुम गरेछन् यार। चाबी भित्र राख्ने एउटाले है।
भान्जा घुमाइ हेर त। गाइज हाम्रो चाहिँ स्कुटरभित्र चाहिँ चाबी छिरिसकेको छ, यसलाई खोल्नको लागि हामीले अर्को खुलिसक्यो फाइनल्ली।
चाबी चाहिँ ए खोले खोले खोले, धन्न धन्न
ल खुल्छ क्या लामो चाबी भएपछि।
धन्न धन्न खुल्ने यार।
लामो चाबी
यतापट्टि गरेर रहेछ, उतापट्टि त्यो खोल्ने
कसले यतापट्टि गर्नुपर्छ?
यतापट्टि गरेर रहेछ, तपाईँ यतापट्टि गरेर रहेछ, खोल्ने चाहिँ उतापट्टि थियो।
मान
अनि
कता कता मलाई
लक चाहिँ खोल्यो है धन्नमा। सिस्नेर जाने कता हो दाइ? सिधै रे ल जाउँ। आमामो क्रस पुरै काम चल्ला। ओहो हेर हेर हेर, बुढाले ब्रेक हान्दै जायो क्या। ल गाह्रो हौ गाह्रो हो, तानेन बाइकले, तानेन तानेन, ल तानेन तानेन बाइकले, बाइकले तानेन तानेन। यो पाहाडबाट चाहिँ कता जाने है?
दाइ
ल यताबाट पनि तराई छिर्न मिल्ने भने हो क्यार।
उडायो भने त डेन्जर उड्ने त।
हो अफरोडै अफरोड छ है गाइजहरू यार, अफरोडमा हिँडे हिँडेछौँ, कुन बेला पुग्ने हो थाहा छैन। ओए तान्न त तान्छ है उकालो, तर ए टाउकै दुखेर आइसक्यो यार यो।
यति कष्ट गरेर आएको छ होइन, तिमी नहाले चाहिँ म भन्छु फाल्छु।
त्यही त। ल ल ल यहाँ हेर न, ऊ फेरि ल यता डङ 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 ढुङ्गा फुटाउने कार्यक्रम भइरहेछ यार।
पुरीले हाल्यो।
कस्तो फुटाइदिँदो रहेछ यार। हेर न मा, ल हेर न घरहरू भएको हेर न,
ल
बाटो नि खतरा, घरहरू राखेको ठाउँ नि मलाई बवाल लाग्यो क्या त्यो। हेर न गराहरू है, बवाल छ यार। पहिरो चाहिँ जाला जस्तो छ गाइजहरू है, अरू भने त्यस्तै हो, पहिरोको मात्रै टेन्सन छ। ल पहिरो चाहिँ वाइल गएको है, हेर न यहाँ
भन्न नजा कति बाढ्यो
पहिरोले चाहिँ यार नेपाली, ओए पहिरोले चाहिँ नेपालीलाई सता धन्डे गयो है त्यहाँ डल्लो भुइँमा।
लामो त्यो त म अघि अहिले पनि माथि नै आइसकेको
के भन्नु सकिन्न बा सकिन्न। पेरमा त हामी त मुला त्यो साथीको गाउँै पुग्थ्यो होला यार पौडी खेल्ने नै भएको भए त। त्यो जगल्टेको गाउँ रामेछाप
राम्रो छ त अहिले जमानामा पुग्छ।
यहाँ आइयो मुला पौडी खेल्न भनेर जानुपर्छ एकताल त्यसको रामेछाप।
आजको ट्रिप हाम्रो यता हो कि
त्यहाँ रामेछाप जान त हामीले एक्जस्ट हालेर बाइकै लान मिल्थ्यो।
हो।
रोड पनि अहिले पिच त लगभग गाउँसँगै भइसकेको छ भन्दै थियो। एक दिन जानुपर्छ अब, हुन्न?
अब हप्ता दिनपछि झन् मैले यहाँबाट नै हाल्दै मैले।
अँ हाल्दै भए यत्रै सिधी स्कुटरै ठेलिदिने तलतिर होइन त। गाइज यतातिर आइपुगिसकेको छौँ है हामी चाहिँ। ओ डुङ डुङ गनाइरहेको छ यार, के बेसको ब्रेक गनाएको हो यो स्कुटरको?
कसको खै के छ
त्यस्तै ला। ल ल ल ल मामाश्री
मेरो त ऊ चेन हेर न यहाँ यस्तो हपै गएको, यो ऊ नै गएको कि जस्तो लाग्यो यार।
ल, यो त पुरै प्ले हुन थालेछ त है मामाको त।
हब रबर गएको सर्भिसिङ त गर्नुपर्ने थियो भन्ने।
हो त्यही गएको यो
ल ल ल
बाख्राकोट आयल रे, आयल, this is Nepali भाषा आयल। टक्कसँग ल्याउ जाँदैछौँ यहाँबाट। अब अझै कति टाढा छ थाहा छैन है, तर ठाउँ त जहाँसम्म लाग्छ मलाई धेरै राम्रो लाग्यो दोस्ताना यार। घरहरू पनि ठिकै छ है यो ठाउँमा, राम्रो लाग्यो ठाउँ त। तिमीलाई कस्तो लाग्यो?
तिमीलाई उता गयो भने तिमीलाई झन् मनपर्छ।
कता
यो के भन्छ यता
कता
कुलेखानी, फेरि कुलेखानी नै हो होइन,
कुलेखानी त्यता नि? अँ कुलेखानी यतैतिर त छ नि,
यहाँ नजिकै छ कुलेखानी।
त्यही हेरेको थिएँ। तर भ्यू चाहिँ बवाल त बवाल लाग्यो गाइजहरू है। कमेन्ट हान्नु होइन कस्तो लाग्यो तपाईँहरूलाई, बोरिङ भइरहेछ के भइरहेछ भ्लग होइन, अलिकति कमेन्ट पनि हानिदिनु, अनि त्यो अनुसारले अझै भ्लगलाई राम्रो पनि बनाउँदै जान्छु। गाडी साडी कुदिरहेछ बिचबिचतिर है, नाइस नाइस वे, खतरा लाग्यो यार। पिच पनि बनाएको तलतिर है, भ्यू सानो है, बस्ती छ गाउँ छ, wow love it love it guys है, लभ it. केटाहरू अगाडि अगाडि पुगिसकेका छन्, पहिरो पनि गइरहेछ है। तर बवाल छ है दोस्त, हेर न त्यो एयरपोर्ट जस्तो है मुला, त्यो यस्तो रोड त हेर न पुरै एयरपोर्ट छ क्या। ल खतरा लाग्यो यार मलाई, बवाल लाग्यो। नाइस गाइजहरू। हान्ने विचारै गरे है के त, बौला है के यार, कस्तो जोत्ला जस्तो गरेर लिएर आयो त, साइड लाउँदै त हतार गरे। के भएछ मामाश्री? हावा
अब अहिले त्यो हब रबर खाइदिया हो कि के भएको हो, त्यो पुरै ढुङ्गा टाल्नु छ, चेन पनि टाइट गर्नु पऱ्यो।
ए बनाउनु छोडिदिएको मामाको बाइक त्यहाँ मासतिर है। अब यहाँबाट चाहिँ ट्रिपल लोड गइरहेको छौँ स्कुटरमा। अब अझै तलै छ होला है,
अझै अब 3 किलोमिटर।
अब 2.5 किलोमिटर, अब 500 मिटर त झरिसक्यो, अब 500 मिटर झर्दा 1 किलोमिटर भइगयो।
दुई दुई भने अघि दुईवटा भन्यो। अब तल कि माथि? माथि त होइन होला हौ, माथि त डाँडातिर पुगिन्छ।
भाइ यो
यो नेचुरल वाटरफल कहाँ हो?
बस रुलाएगा क्या?
वाटरफल कहाँ हो?
तल्लोपट्टि हो।
गाइस अब यताबाट आउनु दिइरहेको छु, आउनु त ल केटा आऊ, ल ल ल ल ल ल ल ल आयो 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 आयो, ल आइज आइज आइज, वे वे वे।
ओइ केटा
कोही झन्डै गयो, झन्डै गयो, ए गयो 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 गयो, ल गयो गयो, ल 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 म ढाड्यो, गयो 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 गयो।
भन्नुहोस्
तानौ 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 ल
सर गएको गइ है, गएको गइ, गएको गइ, गएको गइ।
जाउँ। यो फिलै भिज्यो।
खुला खुला कि म खुला, जुत्ता खुला बाबा,
आस्ते आस्ते आस्ते।
खुला खुला खुला, जुत्ता सबै खुला। यार ल सफा भयो, टलक्क टल्क्यो बाबु।
ए मामा,
मामालाई उडाइदिन्छन् आज होइन, दुईजना जान्छन्।
मामाको पनि दाजुभाइ छ हो।
तर मामा यस्तो ठाउँमा घर भएको राम्रो हो।
यस्तो ठाउँमा घर भएको राम्रो हो नि, खोलो हेर्न पाइन्छ।
अँ भ्यू चाहिँ खतरा है मामा।
उयो चाहिँ जान्छ कि
तर थाहा छ मामा, नेपालीहरूले बास बस्नै पऱ्यो भने दिन्छन् नि है, अरू देशमा चाहिँ भन्न
नेपालीहरूले त मैले त्यो यो घरमा बस्नु न, यहाँ यसो चोटा सरसफाइ गर्नु भन्छन्, बढाएर दिन्छन्, बस्न दिन्छन्।
बस्न दिन्छन्।
हामी यतै बस्नुपर्छ आज। यहाँ बस्नुपर्छ, यत्रो फल्टिङ गरेर बस्नुपर्छ भन्छ।
कति आनन्दले भने है फेरि।
ए कान्छी हामीलाई घर आज बस्छ है।
समझ रहे हो आप? समझ रहे हो ना?
ए ल जुत्ता त दुइटै तायो नि।
ओ हाँस पनि रहेछ त्यहाँ केटाहरू। ओइ मा
तिमीले दामी गरेछ भन्न तिमी जुत्ता डिक्कीमा हाल तिमीको।
ऊ हालिगयो नि डिक्कीमा झन्डै हाले। ओइ ढुङ्गा चिप्लो रहेछ यहाँ मुनिको, ढुङ्गा चिप्लो, ढुङ्गा चिप्लो रहेछ, लेउला ढुङ्गा रहेछ।
मैले घुमो मुनि खर्काएको तल ओर्ली।
समातो है।
ल समात्न त समातेर मान्छे भिज्यो नि त।
ल्याउ ढुङ्गा, ओइ ढुङ्गा ल्याउला ल्याउला।
ल चिप्लो रहेछ क्या, चिप्लिन्छ। ओ यहाँ हुन्छ बाटो, उहाँ बाटो मैले कहाँ हाले हो नि त्यो त। अब यहाँ कत्रो उता रहेछ बाटो, म बिग्रेर हाँस्छ मलाई।
ओ यहाँ खाल्टो छ ओइ। ल
कहाँ हो कहाँ, छिरो छिरो।
ओ यहाँ खाल्टो, ओ यहाँ त माटो छ क्यार, गाडिन्छ ओइ भासिन्छ।
तिमी के हो
ओ यहाँ माथिबाट हाल न, यहाँ माथिबाट यस्तो जाउँ।
कि तिमी हुर्न जाऊ?
गइन्छ।
टेट कहाँ कहाँ हालेको हालेको गाइजहरू यार, सेट। तिनीहरू उहाँबाट आइरहेछ, म ल ल ल। आइ ओ my God गाइजहरू, आ खुट्टा दुखेर। ए एकछिन एकछिन स्टार्ट नहान, त्यो तान न पछाडि पाङ्रा नि माथि लैजाउनु पहिला। आ त्यो खुट्टा दुखेर। आ त्यो फ्यानमा पानी छिर्यो क्या मुला। अलिकति यतापट्टि कोल्टाउ न, मपट्टि कोल्टाउ न, स्कुटर यतापट्टि कोल्टाउ न, पानी निक्लिरहेको क्या। सेट ल्याङ भइगयो नि यार, ल्याङ भयो ल्याङ भयो गाइजहरू। नाइस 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 नाइस, निक्लिरह पानी, हानौ हानौ, निस्किरह। अब एकछिन तातेपछि हुन्छ क्या, तात्न दिनु पऱ्यो क्या मा। पछाडिको धेरै ब्रेक नहानु है मामा, फेरि उयो फ्यान जान्छ, अगाडिको नि हानौ। वेट अँ हुन्छ, त्यो पानी छिरेर हो क्या, पानी एकचोटि छिर्दैमा कहाँ इन्जिन सिज हुन्छ, नत्र त त्यो स्टार्टै हुन्न थियो नि।
हुँदैन, अडाइसकेको थियो नि त अर्को पहिले तान्न पाएन के।
त्यही त, ठिक छ ठिक छ ल।
अझै आउँदै उठाइहालेँ क्या मैले, त्यहाँ स्टार्ट बन्द भएपछि जान्छ कि।
ओए पह पह, ठेट यस्तो ल्याङ भइसक्यो थियो गाइज यार। अँ पिन नम्बर या 27248।
सुन्नु,
ल भयो, धुवा फाल्न छोड्यो यार, बल्ल बल्ल फाइनली यार भाइ स्कुटर रेडी भयो।
अब यसो गर भन्छ, अब है अफ गर, अफ गर होइन, उयो ढुङ्गा ढुङ्गा बिस्तारै बिस्तारै जाऊ, स्टार्टमै गयो भने हुन्छ बिस्तारै, त्यो घाइया घुइया नगर है।
अफमै जाउँ, अफमै मामाश्री, अफमै, अफ गर स्टार्ट। हामी चाहिँ फाइनली कहाँ आइपुगेछ केटा हो?
सिस्नरी
सिस्नेरी रे।
सिस्नेरी वाटरफल्स नेचुरलवालामा हामी आइसकेका छौँ। अब यहाँनिर
कति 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 ड्राइभ हान्यो हामीले लङ?
हामीले लङ ठ्याक्कै भन्नुपर्दाखेरि अहिले बनेपाबाट ठ्याक्कै
ल
तुमसे ना हो पाएगा।
कति हान्ने भन्दाखेरि हेटौडाको छेउ त हो नि हो त।
हेटौँडै पुगिसक्यो भने त मामाश्री। ओहो हो बा, क्या सफा रहेछ, सफा रहेछ त है पानी त यार, पुरै छर्लङ्गै देखिन्छ त, छर्लङ्ग रहेछ।
के अरे हामी त यत्रो आइसक्यो हामी त, तर हान्न चाहिँ सकिँदैन, तर डुबे पनि आँखा त
केटाहरूको रियाक्सनै छुट्टै छ है फेरि। कतिको सफा रहेछ, कस्तो लाग्यो?
डेन्जर छ।
सफा रहेछ यार पानी त। वा यो अन्त नेचुरल भनेको त। कस्तो रहेछ दोस्ताना, कस्तो रहेछ, सफा रहेछ?
हाम फालिदिउँ ल दोस्त।
हाम फाल नि त ल, तिमी हाम फाल पहिला, त्यतिकै त्यतिकै हाम फाल ल। ल काली जा त, तँ हाम फाल त।
के लाग्छ अरे यहाँको?
टिकट।
यो यसमा पनि टिकट लाग्ने रे? तर थाहा छ, तर तपाईँलाई एउटा कुरो थाहा छ, हामीले चाह्यो भने यहाँ टिकट नतिर्नु पनि सक्छ नि।
हामी होइन, हामीले चाह्यो भने होइन, हामीले त यहाँ कुरा गरेपछि सर हामीले यस्तो यस्तो दुःख पाइयो,
किनकि दुःख पाइयो होइन नि, यो यस्तो नि त, यो प्राकृतिक कुरालाई त किनकि पछाडि पछाडि उ गर्न पाइँदैन नि, तपाईँलाई थाहा छ छैन?
हो।
त्यो त यो त कसैको ऊ निजी होइन नि त, त्यही त, यो त निजी होइन नि त।
यो त बनाएको होइन नि त, यो त रोड भयो होइन, यो भनेको यो त यो त सही हो नि, हो, दामी दामी सही हो।
तर थाहा छ तिमीलाई एउटा कुरा, यहाँनिर पैसा लिन मिल्दैन नि, होइन त?
यो चाहिँ होइन खासमा दिन मिल्दैन, नेचुरलवाला झरना हो यो चाहिँ, बनाएको कुनै स्विमिङ पुल र लगानी गरेको चिज होइन होइन।
तर हो कि होइन तिमी आफै भन न। अन्त त्यही त, यदि चाह्यो भने हामीले त्यही त
यसमा त हामीले चाहिँ त्यो फ्रीमा
भए पनि एकताल सुनौ न कति पर्दो रहेछ होइन।
कति पर्ने त?
पानी चाहिँ ओभर सफा लाग्यो मामाश्री, अरू त्यस्तै है, पानी सफा, ढुङ्गा सुङ्गा यताको जो चाहिँ यत्रो मेहनत गरेर आइयो आउन चाहिँ है, अलिकति यत्रो मेहनत गरेको चाहिँ जे होस् खुसी चाहिँ लाग्यो है, यत्रो खर्च चाहिँ गएन जे होस् ठिकै छ। अब हानिन्छ एक दुई चटक, पुरा भिडियो सिडियो सुट हुन्छ होइन। अनि त्यसपछि आमा फोटोसुट भइरहेछ यहाँनिर, बुट्स फोटोसुट भइरहेको है आमा। सब्सक्राइब गर्नु च्यानललाई, अनि त्यसपछि जति सक्दो धेरै छिटो चाहिँ होइन हाम्रो फ्यामिली मेम्बर चाहिँ 500 पुऱ्याउनलाई चाहिँ सपोर्ट गरिदिनु होला। त्यही त हो नि गाइजहरू, अब यहाँ स्विमिङहरू गर्छौँ, अनि त्यसपछि अहिले निक्लिँदाखेरि तपाईँहरूलाई भेट्छौँ है त।
ऊ आइसक्यो त्यहाँ बचाउनलाई, ल बचाउनलाई आइसक्यो। साने ल दुईजना आयो आयो ल, पानी नछ त ल, आऊ यता आऊ यता आऊ। हेलो साने स्टोन।
ल गाइजहरू यहाँबाट निक्लिनु लाग्यो, लास्ट चिसो रहेछ पानी, पानी कति चिसो मामा,
पानी त एकदम चिसो छ नि भन्नु
लास्ट चिसो मौसमले नि आज है चिसो चाहिँ लोत्ती भयो है, खेल्यो ओऱ्यो है, कस्तो रमाइलो भयो तँलाई?
ए रमाइलो, जाडो चाहिँ लास्ट जाडो हो।
केटा निस्क्यो
मान्छेहरू खेल्दा है यसरी
50 रुपियाँ टिकटमा
लुची पुऱ्याइदिउँ है। टाउको साह्रो पेट गिलो भए
होइन होला,
खुट्टा ठोकेर मा कस्तो झोक्ने नि।
होइन छैन, मिलाएर यसो च्यापेर हेर न, गाडी जस्तो सोच न। अब स्कुटरलाई मात्र यस्तो यतिमा चाहिँ टेकाउँदा यतारी काकालाई पनि लाग्दैन, मामालाई नि सेफ हुन्छ, साथीलाई नि सेफ हुन्छ, म पनि यस्तो हुइली हानिदिन्छु होइन, बाटा कुट्दै कुट्दा गर्दा होइन दामी हुन्छ नि, बवाल हो नि।
त्यो मुजी काले
पारिपट्टिको बाटो देखाइदिनु न, कसम पारिपट्टिको बाटोबाट हामी पनि गइदिनु ल। म ल यता हाइवे छोडेर खोल्लै खोला क्या, राइडर त्यसै भइँदैन, त्यसै भ्लग बन्दैन केटा हो, धेरै मिहिनेत हुन्छ, धेरै स्ट्रगल गरे हुन्छ क्या भ्लगको लागि होइन। हुन त हामी सानो सानो युजर होला होइन, केही छैन होइन।
ये बड़ी अच्छी बात कही आप।
ल ओके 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 ओके, हामी अडिरहेछौँ क्या, तपाईँ सेफ हुनु न, हामी सेफ छौँ।
समातो समातो चिप्ल्यो भने तिनजना लत्तै।
भनेपछि लास्ट मलाई फेरि बस्न चाहिँ तपाईँ धेरै लास्टै कम्फर्टेबल बस्ने पछाडि। अस्ति त्यो हामी उता स्विमिङ हान्न जाँदाखेरि गएको जस्तो लाग्थ्यो मलाई होइन पछाडिको माल, तर मलाई चाहिँ यति गाह्रो भयो नि पछाडि त लरङ लरङ टर्निङतिर त चिप्लिने कि
बाइकमा अफरोडिङ हिँडे जस्तो छ त छैन नि है मा।
छैन नि हो। यस्तो बाटोमा पिकअप खतरा आउँछ नि थाहा छ, खत्रै आउने हो। फाइनल्ली हाम्रो रफ्तार चाहिँ अलिकति मिठो भइरहेको बेला होइन, यो स्कुटरमा तिनजना हिँड्नुलाई चाहिँ मजा आनन्द आउँदो रहेछ है, सम्मसम्म आनन्दको उकालो नगएको ठाउँमा
आनन्द त आनन्द आएको, तर बाटो चाहिँ हामीले थाहा भएर पनि उतापट्टि गएको।
गएको।
1 hour later.
ल बिलुक लाइसेन्स देखाइदेऊ नि त गाइज। ल फाइनल समातेछ है, तिनजना आएको थियौँ यहाँनिर, सरहरू समातेछन्। बिलुक देखाइदेऊ नि त ल। कस्तो
तिनजना आएको किन? तिनजना चढ्न बनाएको हो र यो के भिडियो बनाएर आएको?
कुन चाहिँ दाइ? होइन भिडियो बनाउनु त पाइन्छ नि हजुरको।
कसको? किन?
अब हो बनाउनुहोस् न त,
तिम्रो नि बनाएर राखेको तिम्रो नि बनाएर राखेको तिनजना छौ तिमीहरू चाहिँ।
हो बनाउनु न त।
त यता यतै राख, एकछिन साइडमा राख, एकछिन युट्युबर हो बेचारा। ल एकछिन राख।
देखिरहेको बेचारा युट्युबर राम्रो राम्रो काम गरेको बेचाराले तिनजना हालेर ल्यायो,
हेलमेट ल्याउनु, हेलमेट नलाउनुहोस्, त्यो छोडिदिनुहोस् हेलमेट।
सर त्यो भइहाल्यो होइन, त्यो भइहाल्यो।
राम्रो काम। नै ठिकै छ, ठिकै छ, एकछिन उता राख। तपाईँ यसो गर्नु न, ढकेल्नु न एकछिन।
सर ड्राइभिङ लाइसेन्स लेट नभए लगे नै भयो यहाँ त।
नकुदाइ लगा ब्याजी, डोराएर लगा, हेलमेट छैन भने डोराएर लगा। अलिक भाइरल गर्छ फेरि।
आउनु आउनु, कतिजना छु हामी? आउ भाइ।
यस्तो हो सर, हामी त यहाँ चेकिङ भन्ने थाहा नै भएन नि।
चेकिन, हे भगवान्, उता सुन्न, चेकिनै होइन, तिमीहरू तिनजनाले हेलमेट चढेर आइ, त्यही भएर रोक्यो।
होइन, हामी त यहीँ आएपछि देखाएको छ।
ठिक छ सर, अब एक यस्तो भयो नि त, यहाँ बाइक बिग्रियो
त्यस्तो भएन, ऊ बेचारा युट्युबर हो, अझै भिडियो बनाएर बनाओस् राम्रो कुरो। हेलमेट
राम्रो कुरा मैले बनाएको सर, अनि नराम्रो कुराको बनाएको छैन।
आफै भिडियो बनाएर त्यहाँ हालोस् कि मैले तिनजना चढेको थिएँ, त्यो नि भन्नु पर्यो नि।
होइन, उतैबाट हामी भिडियोको त
होइन, उहाँबाट भिडियो बनाएर आउनु
भिडियो त वहीँदेखि बनाउँदै आएर हो क्या।
यिनीहरू के गर्यो, लगायो कि लगाएन?
दुईजना गफ गर्दै आउँदाखेरि यहाँ आउँदाखेरि अब हामीले नदेखेर हो सर होइन, त्यसमा
मान्छेहरू त्यहाँनिर चाहिँ हेलमेट लाउनु पऱ्यो भनेर बसिरहन्, आइसक्यो है, यहाँ रोक्नु लाहन्। ल यो त हेलमेट लाएर गयो, बच्यो, यो पनि बच्यो, त्यो पनि बच्यो। ओइ के भनेर छोड्यो?
युट्युबमा भाइ खोइ त, युट्युबमा भाइलाई बोलाउ न।
ए अनि तिमीले के भन्यो?
होइन, मान्छे गल्तीबाटै हुने हो, केही गल्ती मान्छेबाटै हुने हो होइन।
अँ अँ
एकचोटि भइहाल्यो, हाम्रो पनि टाढा पुग्नु सफल होइन।
अँ
अनि स्कुटी भाडामा ल्याएको हो भने हो भने होइन।
अँ
अनि दिनको कति भने 1200 भने आफ्नै दाइ भने मात्रै 1200 नभए 2500 लिन्छ भन्यो।
ए ए ए अनि त्यसले पैसा ठटाएन?
21 कर क्लियर छैन नि त।
ए त्यही थाहा छ, कर हेर्नै आएन तिनीहरूलाई, कर क्लियरै थिएन, हेर्न जानेन।
दिमागलाई घुमाउनु पर्छ क्या, दिमाग हलाउने हो नि त।
ओए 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 पुरा है मौसम त डेन्जर भएको छ त गाइजहरू। ओ my God, चिसो यार, कहिले पुग्ने हो
धेरै खिच्यो भने झन् राम्रो राम्रो आउँछ नि त।
भइरहेछ है। अँ कम बवाल भइरहेछ भ्यू चाहिँ हेर्नु न, आमामा आँच खुली स्पेसै फुल गराइन्छ यसले त जहिले,
ल
त्यसलाई त दिनु नै स्पेस फुल गराउनु हो।
ल त त्यो त स्पोर्ट्स अह
साथी साथी हो कि लफडा पऱ्यो, लफडा पऱ्यो, लफडा पऱ्यो गाइजहरू, कराइदिएछ कराइदिएछ। निक्लिसकेको छौँ है। स्विमिङ पनि खेल्यो, पानी चाहिँ लास्टै चिसो थियो है। ल अब यहाँबाट निक्लिसकेको छौँ। सुशीलले चाहिँ पुरा मारी ड्राइभ गरेर चाहिँ, रेनकोट पनि डेन्जर रहेछ यार। रेनकोट देखेन, रेनकोट देखेन पछाडि बाइकवाला। रोको रोको रोको, ओहो हो हो, गाह्रो छ गाह्रो छ गाह्रो छ। गाडी यति लामो हिँडेपछि अप्ठ्यारो हुने क्या हिँड्नै,
त्यस्तो हेर्न नदिएको म त्यही।
त्यही त।
ए
ल ल अब आए पनि केही फरक पर्दैन भने हो।
बच्चाहरूले कुदाइरहेको थियो नि त, त्यो बच्चाले कुदाइरहेको थियो।
यहाँ चाहिँ के मन्त्री आएको कि के हो, जानै देखाइन् त। ल किन जानु नदिए त्यता चाहिँ
भ्लग बनाउ न, बनाइरहेको थियो।
बनाइरहेको थिएँ। अँ खै जानै दिएन त्यताबाट। सुरुमा हामी ग्यारेजतिर गइन्छ, ग्यारेजमा गएर चट्टसँगले अब बाइक कस्तो के बन्यो हेरौँ है। अब बाइकहरूको कोन मेल्डिङ ढकहरू तपाईँको बुसुस दुनियाँ दिवाना बनाउनु त दिएको छौँ। अब कस्तो भयो बाइक के बनायो हेर्न जानुपर्छ चट्ट। यो बाइक हेरिसकेपछि चाहिँ अनि हामी त्यहाँबाट चाहिँ अनि घरतिर लाग्छौँ। ल गाइजहरू, अनि एउटा स्पेसल कुरा पनि छ है तपाईँहरूलाई चाहिँ। अब हामीले बाइकको लागि बाइकलाई चाहिँ एकदम डेन्जर तरिकाले लोड गर्न लाग्छौँ होइन। अनि बाइकलाई अब त्यो अहिलेको जुन लुक्स छ त्यो लुक्समा अझै पनि बेटर हुनलाई चाहिँ हामीले सामान मगाएको छौँ। अब त्यो सामान आएको छ कि छैन थाहा छैन। त्यो सामान चाहिँ हाम्रो रेस फेरिङ हो है, फेरि रेस फेरिङ मगाएको छौँ है। त्यो तपाईँहरूलाई देखाउँछौँ आएको रहेछ भनेदेखि त है। अब आएको छ कि छैन त्यो त्यहाँ गएरै थाहा हुन्छ। बाइकहरू डेन्जर डेन्जर आउनेछ है। स्पेसल चिजहरू चाहिँ अझै पनि बाँकी नै छ तपाईँहरूलाई थाहा हुन, त्यो चाहिँ अब केही समयपछि थाहा हुनेछ। त्यस कारणले don't forget to सानी स्टन्टलाई सब्सक्राइब गर्नको लागि है। मेरो चाहिँ फुटेको छैन रहेछ, यहाँनिर फुटाइयो भन्ने कुरा भयो है। भङ परेछ यहाँनिर, कसो फोन आयो यहाँ, भङै परेको छ यार यत्रो धेरै। ए उता ढल्को त स्कुटरलाई अलिकति
आउँछ होला यो।
है, यति टुक्रा गएछ त यार त्यहाँनिरदेखि त्यहाँनिरसम्म है, टुक्रै भाँचिएछ यार,
होइन, यहाँसम्म मात्र हो टुक्रा।
जोडाएन।
स्वाद भएछ।
यो टुक्रामा। सो म चाहिँ ग्यारेज आइपुगिसकेको छु है, नाइट भइसकेको छ, रात परिसकेको छ। पारा बाइक तिन तारा देख्ने खोइ कहाँ घरतिर लगेर राखेको छन् केटाहरूले। म चाहिँ घर पुगेर फेरि एकछिन रेस्ट हानेर आएको। कति उठेछ हौ बिल?
10,280। कैँची बुस बेरिङहरू सबै गरेर सगासी गरेर।
हामी होइन बेरिङ फेर्ने अगाडि पछाडिको, अनि अगाडि कुन बेरिङ फेर्ने उठ्यो 2-4 हजार उठ्ला नि त भनेर गएको थियौँ। के हजार कति निक्ल्यो अरे बिल?
280।
10,280। आरएन फाइभ पाल्न नि सजिलै रहेछ क्यार है। आरएन फाइभ पाल्न नि सजिलै छ जस्तो लाग्यो।
एकदम सजिलो।
भाइ गाइसहरू कमेन्ट डाउन बिलो है, आरएन फाइभ पाल्न कतिको सजिलो छ कि छैन भन्ने कुरा चाहिँ है। यहाँबाट पनि थाहा हुन्छ होइन, अब मैले भन्नु पर्दैन होइन।
अब बाइक नउडाउँ भनेर सबै सूचना दिएन अब।
कहाँ सूचना दिन्छ, बाइक त उडाउनै पर्यो नि, बाइक नउडा अझ उसले
10,000को बिल उठाएछ, 10,000को।
मैले भनिसकेँ।
उडाउने कि नउडाउने भनेर।
म घरमा भएको मान्छे यति हाँस उठेर सक खाएको नि। पहिला त 5200 भन्यो नि त तिमीले।
नउडा भन्नु मैले 10,250 भने।
तिमीले सुरुमा चाहिँ 5200 भनेको कि होइन फोनमा?
खोइ त्यो थाहा भएन।
10,000 भने
त्यही भनेको थिएँ। अनि पछि 10,200 भन्दा म टुवा परेर बसेँ क्या मै आफै।
पहिला लोकल हाल्दाखेरि त म बाइकको निम्ति 4-5 हजारको बिल उठाएको थियो।
ए।
अहिले 10,250, ज्याला 800 रुपियाँ।
50 होइन, 80 मोदी।
What?
50 होइन, 80 मोदी।
अझ 1000 रुपियाँ ज्याला खान्थ्यो त्यो धन्दा घटाइ घटाइ 550 ल्याएँ होइन।
त्यही त ज्याला। म घर भएको मान्छे सखायो ढलेकै मान्छे। अनि अब पारा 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 के अन्त दोस्ताना हो।
लौडा नि गर्नु पहिला यो पनि काम सिद्धोस्।
यो सानो स्टन्टलाई सब्सक्राइब गरेर बस्नु होइन च्यानललाई, don't forget to subscribe होइन। अनि अरू के छ दोस्त, नयाँ नौलो भ्लगहरू कन्टिन्यू आउने चाहिँ, पहिलाको जस्तो आउँदैन नि, हप्तामा 2-3 वटा भ्लग त आउँछ नि अब होइन।
अनि यस्तो भोलि पनि आउँछु फेरि।
र मेसिन म्यानबाट चाहिँ केही भन्न चाहनुहुन्छ कि मेरो भ्लगलाई? हारो हारो बाइक बनाउने मान्छे है मिस्त्री।
अब सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु।
भलाद्मी छ नै मान्छे चाहिँ फेरि धेरै नै माया र सपोर्ट बनाइरहनु होला सधैँ। त्यति बेरसम्मको लागि बाई बाई।